कोही न कोही सफल मान्छेका पछाडि मान्छेलाई सफल बनाउन लागि आमा, बुवा, श्रीमती, दिदी, बहिनी जो कोही हुन्छ। तपाई सफल हुनुहुन्छ, तपाईको पछाडि कोही न कोही छ र तपाईलाई सफल बनाउन अहोरात्र खटिएका छन्, मानौ आमा, बुवा, दिदी, बहिनी। र तपाईले बिहे गर्नुभएको छ भने तपाईकी श्रीमती स्वयं पनि र यहाँसम्म पुगाउनु भएको छ। आज हामी कुराकानी गर्छौँ खगेन्द्र लामिछानेको, जसले गहना बेचेर खगेन्द्रलाई कलाकार बनाइन्। आखिर ती को हुन् त? तपाईलाई थाहा होला, यो यात्रासम्म साथ दिने, यहाँसम्म कलाकार बनाउने, अगाडि बढाउने तिनका आमा र बुवा बाहेक कोही थिएनन्। अझ कुरा अरू विशेष कुरा गर्दा आमाले गहना बेचेर खगेन्द्रलाई कलाकार बनाएकी थिइन्। आमालाई त भन्ने उति बेला अभिनेता नभइसकेका खगेन्द्र लामिछानेको गाला साथीहरूले अघि रातो पिरो बन्यो। स्कुले अध्ययन सकाएर कलेज पढ्ने भएका थिए उनी। कलेज पुग्दा त यो सम्बोधनले अचम्मै गर्यो, लाज लाग्यो। आफूलाई प्रिय लाग्ने सम्बन्ध नै अरूको अघि अप्रिय सुन्यो। अब के भन्ने? तपाई बानी नभएको विषयमा त अभ्यास गर्नुपर्ने भयो। बाले त भनेर बोलाउँथे आमालाई, छोराको कानले त्यही टिप्यो। त सम्बोधन गर्नु आमालाई सम्मान नगर्नु थिएन, श्रद्धा नगर्नु थिएन, प्रेम नगर्नु थिएन। यो त विशुद्ध बानी थियो। यो बानीमा आमाप्रतिको प्रेम थियो, आत्मीयता थियो, श्रद्धा थियो। अब त तपाई भन्नु पर्यो, हजुर भन्नु पर्यो। यो बिरानो शब्दले गरेको सम्बोधन कति अप्ठ्यारो, कति नसुहाउँदो। वर्षहरू बितेसँगै उमेरका अङ्कहरू छुट्टिँदै गए। यसबीच खगेन्द्र लेखक भए, अभिनेता बने, तर अहिले पनि उनी आमालाई त सम्बोधन गर्दा बढी आत्मीय महसुस गर्छन्। म एक्लै हुँदा आमालाई त भन्छु, उहाँलाई यो शब्द रमाइलो लाग्छ। उनी भन्छन् उनी आमासँगका धारावाहिक स्मृति खगेन्द्र सुनाउँछन्। स्मृतिमा आमाका त्याग, सङ्घर्ष, खुसी र वेदनाको रङ मिसिएको हुन्छ। उनी खुसीका रङबाट कथा वाचन गरिरहेका हुन्छन्। त्यति बेला आमा औधी खुसी देखिएकी थिइन् जति बेला उनले कापीमा बाङ्गाटिङ्गा अक्षर कोर्दै आफ्नो नाम लेखिन्, चन्द्रकला लामिछाने। गाउँमा प्रौढ शिक्षा सञ्चालन भएपछि उनीले जीवनमै पहिलो पटक लेख्न जानेको अक्षर थियो त्यो। त्यो अक्षरले सायद नमेटिने दुःखलाई पनि केही बेर त भुलाइदियो। उति बेला चन्द्रकलालाई खुब पढ्न मन लाग्यो। स्कुलको आँगन टेकेको केही दिनमै घरबाट सदाका लागि पढाइको ढोका बन्द भयो। पढ्ने अधिकार छोरीहरूसँग सुरक्षित थिएन। 13 वर्षको उमेरमा बिहे भएपछि निधारमा नाम्लो र हातमा घाँसको मुठो थमाइदिए। पढ्ने अथाह रहर भएर पनि कहिले पुरा भएन चन्द्रकलाको। विवाह गरेर छोराछोरी जन्मिसकेपछि गाउँमा प्रौढ शिक्षा आयो। त्यति बेला आफ्नो नाम आफ्नै हातले लेखेर उनी मुसुक्क हाँसिन्। त्यसपछि दोस्रो नाम छोराको लेखिन् खगेन्द्र लामिछाने। अभिनेता खगेन्द्रलाई आमाले कापीमा लेखेको आफ्नो नाम कहीँ अहिले पनि सम्झना छ। त्यो समय पनि बितेर धेरै पर छुट्यो। समयसँगै चन्द्रकलाको लेख्ने बानी पनि छुट्यो। अहिले आमाले आफ्नो नाम लेख्नुहुन्छ, मेरो नाम चाहिँ लेखेर चिन्नुहुन्छ। आमाले जानेको जम्मा अक्षर नै यही हो। खगेन्द्र स्मृतिमा आमाले कोरेका बाङ्गा टिङ्गा धर्सा सम्झिरहेका हुन्छन्। अक्षर नचिचोले पनि आमाले शब्दमा नबुनेका अनुभूति पढ्न सक्छिन्, जीवनका गहिरा दर्शन सुनाउन सक्छिन्, सन्तानको हृदयभित्रको दुखाइ खुन्ट्याउन सक्छिन्। कहिलेकाहीँ चन्द्रकलाका गहिरा सुस्केराबाट खगेन्द्र पत्ता लगाउन सक्छन्। आमालाई जीवनमा सबैभन्दा ठुलो पश्चाताप पढ्न नपाएकोमा छ। चन्द्रकला सन्तानहरूलाई भन्छन् पनि त्यतिखेर अहिले जस्तो समय हुन्थ्यो भने विद्रोह गरेर पढ्थे। उदास मनलाई चित्त बुझाउँदै थप्छिन्, तर विद्रोह गरे पनि कहाँ जान सकिन्थ्यो र? त्यो बेलाको समाज त्यस्तै थियो। आमाका अधुरा रहर सुनेपछि खगेन्द्र मनमा नै गुन्छन्, त्यति बेला अहिले जस्तो बुझ्ने हुन्थ्यो त आमालाई स्कुल लैजान्थे होला। आमाले फर्केर जीवनका बाटाहरू निहालिन्। विवाह गरेर खगेन्द्रको बारसँग घर भित्रिएकी पनि 52 वर्ष बितेछ। त्यतिन्जेल सन्तान जन्मे, हुर्के, पढेर बढेर पखेटा हालेर आफ्नो गन्तव्यमा उडे। चन्द्रकला भन्छन्, यो घरमा तिमीहरूका लागि मैले भात पकाएको नै 52 वर्ष भएछ। खगेन्द्र आमाको यो बाणीभित्र लुकेका रहर खोतल्छन् जुन कहिल्यै फक्रिन पाएनन् अनि गम्छन् ममतामय आमाभित्र विद्रोही आवाज पनि बाँचेको रहेछ। चन्द्रकला वर्षौंसम्मका अव्यक्त बह पोख्छिन्। 52 वर्षसम्म तिमीहरूलाई खुवाए स्याहारे, तिमीहरू कहाँ कहाँ पुग्यौ, अहिले कहिले काहीँ मात्र आउँछौ, खुसी त लाग्छ, मेरा बच्चाले गरेका छन्, तर मेरो जीवन त्यही मात्र हो। लामो जिन्दगी बिताइसकेको मान्छेले गर्ने सबैभन्दा ठुलो प्रश्नले खगेन्द्रलाई सोचमग्न पार्छ, जसले आफ्नो जीवन पुरै आहुति दिएर परिवार राम्रो बनाइन्, उनी आमाको जीवन चाहिँ के भयो त? उनी चाहेर पनि सक्दैनन् आमाको बलिदानको गुण तिर्न, बरु आमालाई ठट्यौली स्वरमा इच्छाका कुरा गर्छन्। तपाईँ जानुहुन्छ त स्कुल? अब त हामी पढाउँछौँ। 66 वर्षको उमेरमा आमा चाउरिँदै गएका गलालाई मुजा बनाउँदै हाँसिन् अनि भन्छन् जान्न। खगेन्द्रले बच्चाला पशुपति प्रसाद, टलकजङ भर्सेस टुल्के, धनपति बरुको डन्डी बियो, दिमाग खराब लगायत थुप्रै फिल्ममा मुख्य भूमिका निर्वाह गरेका छन्। के घर के डेरा, घर नम्बर 2 महाभोज, मेयर हर्ष विमानतल रिलिजको पाइपलाइनमै छन्। उनी अभिनेता मात्र होइनन्, पानी फोटोका निर्देशक पनि हुन् र लेखक पनि हुन्, पटकथाकार र प्रड्युसर पनि। सङ्गमको जग त उनको निकै बलियो रहेको छ।